दर्शकवृन्द नमस्कार। यतिखेर पहाडको चारैतिर बर्षाको कारणले गर्दाखेरि बाटोहरू अवरुद्ध भइरहेको छ अनि हामी गोरुबथान वेब पनि यो समस्या कहाँ कहाँ भयो भनेर हेर्नको निम्ति अप्पर फागुको यो मुन्सी लाइनमा आइसकेका छौँ र अप्पर फागु मुन्सी लाइनमा स्थित अप्पर फागु प्राथमिक पाठशालाको यो पछिल्लोपट्टिको दृश्य तपाईँहरूलाई म देखाउन गइरहेको छु, जुन चाहिँ धस्केको कारणले गर्दाखेरि यो स्कुललाई ड्यामेज भइरहेको छ, क्षति भइरहेको छ। जसले गर्दाखेरि अब यो जुन क्षति छ यसलाई सम्बन्धित विभागले चाँडोभन्दा चाँडो पहल गरेर यहाँ प्रोटेक्सन वाल लगाउनु पर्ने मैले यहाँ अनुभव गरिरहेको छु। यो पछिल्लोपट्टि तपाईँहरूले देखिरहनु भएको छ, यो जति पनि भाग छ यसको माथितिर तपाईँहरू हेर्न सक्नुहुन्छ स्कुल छ यो ठिक माथिल्लोपट्टि, अनि अफिस यो छेउको यो तपाईँहरूले जुन यतापट्टि हेर्नुहुँदैछ यो अफिस हो, जुन चाहिँ अलरेडी यो धस्केको छ यो भाग। अनि यतापट्टि टोइलेट र अलिकति माथिल्लोपट्टि तपाईँहरूले हेर्नुभयो भनेदेखि यो माथि स्कुल विद्यार्थी नानीहरूलाई स्कुल पढाउनको निम्ति त्यो स्कुल छ। तर अब जुन प्रकारले यहाँ धस्किने क्रम जारी छ यसले चाहिँ के गर्दैछ भन्दाखेरि यो जुन चाहिँ स्कुल छ यो स्कुल पनि भोलिको दिनमा भत्किनु सक्छ, पहिरोको चपेटमा पर्न सक्छ। त्यस कारणले गर्दाखेरि हामी यो एउटा आग्रह गर्छौँ सम्बन्धित विभागलाई पनि कि यहाँ आएर झट्टभन्दा झट्ट यो जुन चाहिँ धस्किएको भाग छ यसमा प्रोटेक्सन वाल लगाएर यो विद्यालयलाई संरक्षण गर्नुपर्ने, यो विद्यालय भत्किनदेखि जोगाउनु पर्ने हामीलाई लागिरहेको छ। र अब एकपल्ट हामीले तपाईँहरूलाई सरस्वती केही यतापट्टि अझै विस्तृत रूपमा हामी तपाईँहरूलाई देखाउनेछौँ। यो जुन चाहिँ तपाईँहरूले देख्नुहुँदैछ यो परतिरको भाग, यो ठिक यसको माथि दुईवटा घर पनि रहेको छ। त्यो दुईवटा घरलाई पनि समस्या पर्छ भन्ने हामीले यहाँ जानकारी पायौँ र सम्बन्धित विभागले चाँडोभन्दा चाँडो यस क्षेत्रको निरीक्षण गरेर विशेष गरी यो स्कुललाई कसरी बचाउनु पर्ने, स्कुलको जुन चाहिँ स्थिति छ यसलाई कसरी बचाउनु पर्ने भन्ने कुरोलाई चाँडोभन्दा चाँडो सम्बन्धित विभागले आएर निर्क्योल गरेर यसमा प्रोटेक्सन वाल लगाउनु पर्ने अत्यन्तै आवश्यक भएको देखिएको छ। अनि त्यसरी नै यहाँबाट केही परतिर यो स्कुलसम्म आउने जुन चाहिँ बाटो थियो त्यो बाटो पनि बन्द छ। त्यस कारणले गर्दाखेरि त्यो बाटो पनि खोलाउनको निम्ति विभागले पहल गर्नुपर्छ र विद्यार्थी नानीहरूको पठन पाठनमा कुनै समस्या नहोस् भन्ने हामी चाहन्छौँ। र अहिले हामीसँग विद्यालयका हेड टिचर काशीराम प्रधान पनि हामी समक्ष हुनुहुन्छ, उहाँसँग केही कुरा हामी गर्नेछौँ। जुन चाहिँ अहिले हामीले देखिरहेको छौँ भत्किएको छ स्कुलको छेउमा, यसको यो कसरी यस्तो भयो अलिकति बताइदिनुहोस् न।
यो आजभन्दा एक हप्ता अगाडिको अविरल वर्षाले गर्दाखेरि यो स्कुलको छेउको यो वाल चाहिँ भत्केर गएको छ र यस विषयमा मैले स्थानीय खण्ड विकास अधिकारी र इन्जिनियरिङ सेल गोरुबथान ब्लक जिटिएलाई पनि पत्रचार गरेँ हाम्रो स्थानीय एआईको सिफारिस अनुसार। र यदि यो डिपार्टमेन्टली यो झट्ट एकदमै यो काम गरेन भनेदेखिलाई चाहिँ मलाई लाग्छ यो सरकारी जुन एसेट छ, सम्पत्ति छ, क्षति भएर जानेछ र समयमै यसलाई हामीले प्रोटेक्सन वालहरू लगाउनु पर्ने स्थिति देखिन्छ। र यो प्रोटेक्सन वाल समयमा भएन भनेदेखिलाई सायदै यो हाम्रो जुन गभर्मेन्टको यत्रो ठुलो एसेट चाहिँ ध्वंस भएर जानेछ। साथसाथै हाम्रो पाठशालाका नानीहरू पनि अहिले आवत जावतमा धेरै असुविधा परिरहेको छ। सायदै यो पाठशालामा पढाउनु, पठन पाठन गराउनुको निम्ति हामी शिक्षक शिक्षिका वर्गलाई धेरै असुविधा र धेरै रिस्क हुने सम्भावना हामीले देखेका छौँ। र हामी चाहन्छौँ झट्टभन्दा झट्ट हाम्रो विभागीय कर्मचारी अथवा यो सम्बन्धित विभागबाट चाहिँ हामीलाई यो प्रोटेक्सन वाल चाहिँ झट्टभन्दा झट्ट गराइदिने हामी एकदमै पाठशाला पक्षबाट साथसाथै यस मुन्सी लाइनका हामी जति पनि सजगवृन्द, समाजसेवी सबै उहाँहरूप्रति आभारी हुँदछौँ।
अनि अहिले हालैमा जस्तो अहिले हामीले देखिरहेको छौँ यसरी भत्किएको छ, अब स्कुल अहिले त छुट्टी छ, केही दिनमा स्कुल लाग्नेछ, त्यतिन्जेलको निम्ति केही एउटा टेम्पोररी सल्युसनको लागि केही छ?
र भर्खरै मात्र मैले हाम्रो लोकल यहाँ इन्जिनियरिङ सेल जुन गोरुबथानमा स्थापित छ र उहाँहरूलाई यो पत्रचार गर्दाखेरि उहाँहरूले भर्खरै मात्र मलाई दुईवटा टर्पोलिन चाहिँ यो पानी पर्दै गर्दाखेरि अझै ध्वंस नहोस् भनेर चाहिँ उहाँको इन्जिनियर साहबले मलाई यो लाउनु भनेर दिनुभएको छ। र यो टर्पोलिन चाहिँ अहिले म यहाँको स्थानीय हाम्रो गाउँवासीसँग मिलेर लाउने मैले यहाँ अठोट गरिरहेको छु।
धन्यवाद।
धन्यवाद।
विद्यालयको प्रधान अध्यापकले सम्बन्धित विभागलाई पनि उक्त जुन चाहिँ पहिरोको कारणले गर्दाखेरि विद्यालयलाई भइरहेको हानिबारे अवगत गराए तापनि यो काम अहिले नै भने समाधान नभइरहेको हामीले देख्यौँ। तथापि अब अघिल्लो दिनमा यो जुन चाहिँ हानि भइरहेको छ, जुन चाहिँ नोक्सान भएको छ, यो नोक्सान चाहिँ झट्टभन्दा झट्ट समाधान हुन्छ भन्ने हामी गोरुबथान वेबले पनि आशा साँचेका छौँ। र यो छेउमा हामीले देख्यौँ पर यो जुन चाहिँ मूल बाटो छ, मूल बाटोदेखि यहाँसम्म जुन चाहिँ विद्यालयसम्म आएको बाटोमा चाहिँ पहिलाबाट छेउमा जुन कटिङ भयो, तर कटिङ भइसकेपछि यहाँ एउटा वाल लगाइनु पर्थ्यो, त्यो वाल नलाइएको कारणले गर्दाखेरि नै यसरी पहिरो गएको भन्ने पनि स्थानीय मानिसहरूको भनाइरहेको छ। र अब हामी आशा गर्छौँ कि झट्टभन्दा झट्ट यो जुन चाहिँ एउटा सरकारी सम्पत्ति छ, विद्यालयमा विद्यार्थी नानीहरूले पठन पाठन गरिरहेको स्थान छ, यसलाई सुरक्षित यदि राख्नको निम्ति हो भने विभागले चाँडोभन्दा चाँडो पहल गर्नुपर्छ भन्ने हामीलाई लागेको छ।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?